यो जुन फागुन 21 गते हुने आसन्न प्रतिनिधि सभाको चुनावसम्मलाई मात्रै यो राष्ट्रिय परिवर्तन पार्टी र उज्यालो नेपालको एउटा चुनावी तालमेल हो कि निकट भविष्यमा यो पार्टी फेरि मर्जिङ भएर जान्छ?
हामीले पार्टी एकीकरण गरेका छौँ। हामीले पार्टी एकीकरणको सहमति भइसकेको छ। अब यो बिचमा यो निर्वाचन आयोगले कुनै पनि पार्टी एकीकरण, नयाँ पार्टी गठन र दर्ता हुँदैन। त्यो भएको हुनाले हामीले त्यो पार्टी एकीकरणको विषयलाई निर्वाचन आयोगमा चाहिँ पठाइसकेका छौँ। अब चुनाव सकिएको भोलिपल्ट बाट त्यो खुल्छ र पार्टी एकीकरण गरेर अगाडि बढ्छ। यो दुइटै पार्टी एकीकरणको हामी सहमति र अन्डरस्ट्यान्डिङ गरेर चाहिँ हामीले त्यो सहमति गरेर एग्रिमेन्ट पनि भइसकेको छ। त्यो चाहिँ अब निर्वाचन आयोगमा गइसकेको छ।
हजुर, अब यो उहाँहरूको पार्टी एकता भएपछि यसको सैद्धान्तिक विचारधारा के रहनेछ र यसको आर्थिक नीति कस्तो रहनेछ?
सैद्धान्तिक र चाहिँ आर्थिक नीति जुन छ त्यो मिलेर नै यो पार्टी बनेको। दुइटैको सैद्धान्तिक आधारलाई चाहिँ हामीले छलफल गरेर नै यो पार्टी बनेको। एउटै पार्टी उज्यालो नेपाल पार्टीमा हामी चाहिँ दुइटै मिलेर अगाडि बढ्ने एउटा अन्डरस्ट्यान्डिङ बनेको छ। अब हाम्रो सैद्धान्तिक विषय यो तपाईँ दर्शनको विषय, आइडियोलोजीको विषय हामी धेरै कुरा गर्छौँ। अहिले हामी जुन हिसाबले सैद्धान्तिक रूपमा हामी एउटा सेन्ट्रिस्ट फोर्सको रूपमा हामी अगाडि बढ्छौँ, होइन? हामी कुनै राइटिस्ट अथवा लेफ्टिस्ट भनेर हामी अगाडि बढ्दैनौँ। हामी सेन्ट्रिस्ट फोर्सको रूपमा अगाडि बढ्छौँ सैद्धान्तिक रूपमा। र मुख्य गरेर हाम्रो चाहिँ आर्थिक एजेन्डा नै मुख्य कुरा हो। हाम्रो दर्शनको कुरा अहिले संविधानलाई अहिले हामीले मानेर आएका छौँ। यो संविधान चाहिँ को आधारभूत विषयहरू हामीले मानेर आएका छौँ र संविधान कुनै बेला संशोधन गर्नु पर्यो भने त्यो समयको माग अनुसार हुने कुरा हो। त्यो भएको हुनाले अहिले तपाईँले सोध्नुभएको जुन आर्थिक विषय छ, अब हाम्रो चाहिँ आर्थिक विषयलाई जुन हामी कसरी अगाडि बढ्छौँ भन्दा हामी लिबरल इकोनोमीमै जाने हो र यसलाई सर्टेन ठाउँमा राज्यको प्रोटेक्सन पनि चाहिन्छ। लिबरल भन्नासाथ सबै ओपन, सबैमा ओपन किसिमले चाहिँ मार्केटमा मात्रै छोड्ने विषय पनि होइन। ओपन मार्केटमा जाने हो, तर सर्टेन ठाउँमा राज्यको उपस्थिति पनि आवश्यक छ, किनभने सिन्डिकेट भएर जनतालाई दुःख दिने काम गर्नु हुँदैन। र यो भएको हुनाले सर्टेन ठाउँमा चाहिँ हाम्रो प्रडक्टहरूको पनि प्रोटेक्सन चाहिन्छ, हाम्रो चाहिँ सेवाहरूमा पनि राज्यको प्रोटेक्सन चाहिन्छ। तर हाम्रो ओभरअलमा चाहिँ लिबरल इकोनोमीमै जाने हो, हामी ओपन मार्केटमै जाने हो। त्यो भएको हुनाले हामी निजी क्षेत्र र सरकारको पनि उपस्थितिलाई लिएर हामी अगाडि बढ्छौँ र यो देशको समृद्धि, यो देशको चाहिँ आर्थिक रूपान्तरणको लागि यो पार्टी आएको छ। मुख्य गरेर विकास निर्माण र देशको रूपान्तरणको लागि यो पार्टी आएको छ। अब यो रूपान्तरण गर्ने भनेर भिजन मात्रै दिएर हुँदैन। हाम्रो एउटा भिजन छ, हामी चाहिँ एउटा कार्ययोजना छ, तर त्यो कार्यान्वयन पक्ष एकदमै महत्त्वपूर्ण छ। सबैले भन्छन्, यहाँ घोषणापत्रमा तपाईँले सुन्नुभयो भने राम्रा राम्रा घोषणापत्र लेख्नेहरू धेरै छन्। त्यो घोषणापत्र कसले लेख्यो भन्ने पनि त्यो जसले पढ्छ त्यसलाई थाहा हुँदैन। तर त्यो घोषणापत्र लेख्यो भन्दैमा यो देशमा परिवर्तन आउँदैन। मुख्य कुरा भनेको चाहिँ नेतृत्व, कार्यान्वयन गर्ने नेतृत्व र कार्यान्वयन क्षमता र त्यसलाई कार्यान्वयन कसरी गर्छ भन्ने विषय महत्त्वपूर्ण छ। त्यो भएको हुनाले यो देशमा हामीले यो विकास निर्माण र समृद्धिको लागि चाहिँ कसरी कार्यान्वयन गर्ने, ऐन कानुनमा कसरी चाहिँ संशोधन गर्ने, ऐन कानुनलाई यो कार्यान्वयन योग्य कसरी बनाउने र कार्यान्वयन क्षमता भएका व्यक्तिहरू, right man in right place र सही व्यक्तिहरूलाई कसरी सेलेक्सन हुन्छ र त्यो चाहिँ हामीले जुन चाहिँ भिजन राखेर कार्ययोजना बनाउँछौँ त्यसको कार्यान्वयन पक्षमा नेतृत्वको भूमिका कस्तो रहन्छ र सुशासन कसरी कायम गर्छ भन्ने कुरा, जनताको विश्वास कमाएर अगाडि बढ्ने कुरा, जनताको विश्वास जबसम्म नेतृत्वमा हुँदैन तबसम्म देश विकास हुन सक्दैन। त्यो जनताको विश्वास कहिलेसम्म हुँदैन भने जबसम्म सुशासन कायम हुँदैन। यो समग्र चाहिँ आर्थिक रूपान्तरण, समग्र यो चाहिँ समृद्धिको कुरा गर्दा र हामीले चाहिँ विभेदका कुराहरूलाई अन्त्य गर्ने कुरा गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण विषय चाहिँ भ्रष्टाचार मुक्त देश र सुशासन कायम नै आधारभूत कुरा हो। जबसम्म सुशासन कायम हुँदैन, भ्रष्टाचार चाहिँ नियन्त्रण कन्ट्रोल हुँदैन, तबसम्म यो देशमा चाहिँ जतिसुकै कुरा गरे पनि यो परिवर्तन हुन सक्दैन। त्यो भएर आधारभूत कुरा नै यिनै हुन्। यही कुराहरूलाई लिएर हामी अगाडि बढ्छौँ।
कुलमान घिसिङज्यू, एकैछिन, जस्तो नि अहिले तपाईँले भन्दै गरेको कुरा राज्यको स्वरूप र निर्वाचन प्रणाली हेर्दा स्टाबिलिटी गभर्मेन्ट यो निर्वाचन सरकार कुनैले पनि यो त सम्भावना छैन नि त होइन, र त्यसबाट कसरी सम्भावना छ त्यो सुशासन समृद्धि?
त्यही भएर अहिले हामी यो संविधान अन्तर्गतै अब जेनजी आन्दोलन पछिको गभर्मेन्ट जुन बन्यो, त्यो जेनजी आन्दोलन पछि जेनजी आन्दोलनको चाहिँ स्पिरिट त्यो थिएन। जेनजी आन्दोलनले एउटा नयाँ किसिमको सोच, नयाँ किसिमको चाहिँ गभर्मेन्ट र एउटा चाहिँ यो राजनीतिक यो हाम्रो चाहिँ शासकीय स्वरूपमा र यो निर्वाचन प्रणालीमा परिवर्तन हुनुपर्छ भन्ने चाहिँ स्पिरिटको चाहिँ सुशासनदेखि लिएर सबमा त्यो स्पिरिटमा थियो। र अब जेनजी आन्दोलन पछिको जुन गभर्मेन्ट बन्यो, त्यो गभर्मेन्ट यही संविधानलाई टेकेर, यही संविधानलाई मानेर चाहिँ बनेको सरकार हो। यो संविधानलाई टेकेर बनेको चाहिँ सरकारले चुनाव गर्दैछ। अब चुनाव बिना यो देशमा फेरि स्थायित्वको धेरै समस्या हुन सक्छ। यो स्थायित्वको लागि पनि एउटा सही अवतरणको लागि पनि यो निर्वाचन जरुरी छ। यो निर्वाचन हुँदैछ, तर तपाईँले भनेको कुरा सही हो, निर्वाचन त हुने, तर सधैँ त्यही पहिलेकै रिपिट हुने अवस्थाले यो देश कसरी बन्छ भन्ने एकदमै जेन्युन क्वेसन हो। यो अवस्थालाई अन्त्य गर्नुपर्छ। संविधानमा चाहिँ आवश्यकता परेको शासकीय स्वरूप र चाहिँ यो निर्वाचन प्रणालीमा जुन जुन ठाउँमा आवश्यक संशोधन आवश्यक पर्छ, त्यो संशोधन आगामी संसदले गर्नुपर्छ। र यदि संशोधन गर्न चाहिँ सकेन भने अब जनतामा जाने त सधैँ खुल्ला छ, जनतामा जानुपर्ने स्थिति पनि आउन सक्छ। यो देशमा स्थायी सरकारको लागि केही चाहिँ हाम्रो संविधानमा केही संशोधन गर्नुपर्छ भने संशोधन गरेर अगाडि बढ्नुपर्छ।
जस्तो यो झापालाई हेर्ने हो भने विशेष गरी चुनावको सबैभन्दा ठुलो केन्द्रबिन्दु मानिएको छ होइन। अब यहाँबाट देशको प्रधानमन्त्री बनाउने परिराखेको अवस्था, तपाईँहरूलाई चुनाव जित्न चाहिँ कतिको गाह्रो हुन्छ जस्तो लागेको छ कि छैन?
अघि मैले उहाँको कुरामा अलिकति थप गरेँ। यो स्थायी सरकार नबन्नुमा, सरकार सधैँ फेरिरहनुमा चाहिँ यो प्रणालीको मात्रै दोष पनि होइन, नेतृत्वको पनि दोष हो। भारतमा धेरै पटक चाहिँ कोलिसन गभर्मेन्ट बन्यो, तर 5 वर्ष चलेको छ, सधैँ 5 वर्ष चलेको छ। त्यो नेतृत्वको क्षमता र नेतृत्वप्रतिको विश्वास, जनताको विश्वास पनि महत्त्वपूर्ण छ। त्यो भएको हुनाले त्यो चाहिँ नेतृत्वले यदि राम्रो नेतृत्वले लिड गर्न सक्यो भने कोलिसन गभर्मेन्टले पनि देश परिवर्तन गर्न सक्छ। जनताको विश्वास कमाउनु पर्यो। यो एउटा महत्त्वपूर्ण विषय मैले थपिदिएँ। अर्को कुरा चाहिँ अब झापा क्षेत्र नम्बर के अरे झापाको 5वटा क्षेत्रमा हामीले हाम्रो उज्यालो नेपाल पार्टी, हामी एकदमै नयाँ आएको पार्टी, राष्ट्रिय परिवर्तन पार्टी पनि नयाँ आएको पार्टी, हामीले जुन किसिमले आम मतदाताको हामीले चाहिँ मन जित्दै अगाडि आइरहेका छौँ। केही चाहिँ क्षेत्रमा हाम्रो चाहिँ एकदमै राम्रो उपस्थिति छ, चाहिँ हामी जित्छौँ भन्ने हामीलाई कन्फिडेन्स छ। र मैले अहिले नै यतिवटा क्षेत्र चाहिँ जित्छौँ भन्दिनँ, किनभने हामी त्यो किन डिस्क्लोज गर्छौँ। हामी चाहिँ अहिले अबको मत भनेको परिवर्तन हुने भनेको चुनाव प्रचार पनि 4 गतेदेखि मात्रै चाहिँ फर्मल्ली प्रचार हुने हो। चुनाव चाहिँ 2 दिन 3 दिन अगाडि पनि धेरै कुरा परिवर्तन हुन्छ। कारण अहिले हाम्रो चाहिँ साथीहरूको उम्मेदवारको स्थिति राम्रो छ, तर हामी जनतामा पुग्ने समय हामीलाई थोरै भएको भने हामी जनतासम्म पुग्दैछौँ र धेरै ठाउँमा हाम्रो राम्रो छ। र हामी धेरै ठाउँमा हामी जित्ने प्रतिस्पर्धामा आउने हिसाबले अगाडि बढिरहेछौँ र हामी चाहिँ केही सिटहरू हामी जित्छौँ।
झापा 5 मा पनि जित होला।
म यो यही भनेर भन्दिनँ, झापा 5 हाम्रो एकदमै चाहिँ प्रतिस्पर्धामा हाम्रो सबिन भाइ हुनुहुन्छ, उहाँले आफ्नो हिसाबले प्रस्तुत गरिराख्नु भएको छ र जेनजीको एउटा प्रतिनिधिको हैसियतले उहाँको चाहिँ स्ट्रङ प्रतिनिधित्व छ। अब अझै पनि 20-22 दिन छ, उहाँहरूले अब चाहिँ फुल फ्लेजमा एउटा आफ्नो चाहिँ प्रस्तुति गर्नुहुनेछ र हाम्रो चाहिँ एकदमै राम्रो उपस्थिति हुनेछ र उहाँलाई मेरो जितको शुभकामना छ।
अध्यक्षज्यू, जस्तै अब कुलमान घिसिङलाई कुनै समय अप्ठ्यारो पर्दा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जुरुक्क उठेर तपाईँलाई सहयोग गरेको थियो। त्यस्तै हिजो देशमा आन्दोलन हुँदाखेरि एउटा एक किसिमले जनताले चाहिँ के सोचेको थियो भने कुलमान, हर्क, रवि, बालेन सबै एकै ठाउँ भइदिए हुन्थ्यो भन्ने थियो। त्यसमा पनि तपाईँ जब रासपासँग एकीकृत हुनुभयो, मिल्न जानुभयो, 15 मिनट पनि त्यो टिकेन के, त्यसको कारण चाहिँ किन रहेछ अनि त्यो टुट्नुको कारण के हो? र अब जनताले चाहिँ कुलमान घिसिङले चाहिँ अलिकति बा आफ्नो लोभले हो कि पदको लोभले पो त्यो छोडेको हो कि राजपा भन्ने प्रश्नहरू उठिरहेको छ कि, त्यसको विषयमा चाहिँ के भन्नुहुन्छ?
अहिले मैले धेरै इन्टरभ्यूहरूमा धेरै चाहिँ पत्रकार साथीहरूलाई यो विषयमा धेरै पटक राखिसकेको छु है। मैले अहिले राख्ने पनि त्यही कुरा हो। अब जुन हिसाबले हामी एकता प्रक्रियामा गयौँ, अन्तिम दिन समानुपातिक भर्ने अन्तिम दिन थियो, अन्तिम दिन 14 गते अन्तिम दिन थियो। त्यो दिन हामीले एउटा चाहिँ सहमति गरेर जाने भनेर अगाडि बढ्यौँ। त्यो स्पिरिट के थियो भने यो देशमा चाहिँ एउटा सशक्त शक्ति बनोस्, नयाँ शक्ति बनोस् भन्नेमा आम जनताको र जेनजी आन्दोलन साथीहरूको र जेनजी आन्दोलनको स्पिरिट र देशको माग पनि त्यो हो भनेर हामीले त्यसलाई मनन गरेर त्यसलाई चाहिँ हामीले आत्मसात गर्दै त्यो सहमति गरेका थियौँ। त्यो सहमतिमा हाम्रो एकदमै चाहिँ ठुलो हामीले त्याग गरेर गयौँ। किनभने हामीले त्यो सहमति यदि हामी त्यो त्यत्तिकै गएको हो भने हामी हाम्रो समानुपातिक मत, समानुपातिक उम्मेदवार दर्ता गर्न छोडेर दर्ता गरिसकेको पनि फिर्ता गरेर हामीले समानुपातिकको चाहिँ हाम्रो उम्मेदवारहरूलाई दर्ता गरेकोलाई बेलुका 8 बजी फिर्ता गरेर हामी त्यो सहमति गरेका थियौँ। हामी एकदमै जेन्युन मिल्नुपर्छ भन्ने हिसाबले गएका हौँ। यो पहिलो कुरा। अब दोस्रो कुरा के हो भने यो आम जनताको चाहिँ भावना अनुसार यसलाई मिल्न जानुपर्छ भन्ने एउटा भावना लिएर गएको हो र हामीले कुनै चाहिँ पदको बार्गेनिङ गरेका थिएनौँ। पदको बार्गेनिङ कसले चाहिँ भन्न सक्छ त्यो सहमतिमा कुन चाहिँ पदको बार्गेनिङको कुरा थियो? म जानुभन्दा पहिला बालेनजी र रविजीको चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी मिलिसकेको थियो। उहाँहरूले रातको 4 बजे दुई दिन अगाडि अन्डरस्ट्यान्डिङ गरिसकेको थियो, एग्रिमेन्ट गरिसकेको थियो। त्यो एग्रिमेन्टमा बालेनजीलाई प्रधानमन्त्री घोषणा गरिसकेको थियो, रविजीलाई राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष उहाँ बस्ने र भनेर उहाँहरूले पद बाँडफाँड गरिसक्नु भएको थियो। त्यो सहमतिमा यो दुइटै कुरा मानेर हामीले सहमति गरेका हौँ। त्यसमा पनि उहाँहरूले जे पद दिन्छु भन्नु, अब उपाध्यक्ष दिन्छु भन्नु, उपाध्यक्ष ल ठिक छ भनेर मैले गएको। त्यो उपाध्यक्ष पनि 3-4 नम्बरको उपाध्यक्षमा पनि मानेर मैले गएको। कुनै पनि मैले पदको बार्गेनिङ गरेको थिएन। र राष्ट्रिय उज्यालो नेपाल पार्टी एक महिनाभित्र 56 जिल्लामा सङ्गठन तयार गरेर यति ठुलो उभार आएको पार्टीको कुनै पनि श्रेय नराखिकन हामी मिल्न गएका हौँ। न त्यो सहमतिमा चाहिँ उज्यालो नेपाल पार्टीको नाम थियो, न त्यो उज्यालो नेपाल पार्टीको चिन्ह थियो। राष्ट्रिय स्वतन्त्र पार्टी मानेर गएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह पनि मानेर गयो, राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष रवि लामिछानेलाई पनि मानेर गयो। अनि चाहिँ भावी प्रधानमन्त्री 5 वर्षको लागि चाहिँ बालेनजीलाई मानेर गयो होइन मैले। अनि उपाध्यक्ष उहाँले दिन्छु भन्नुभयो, त्यो पनि चाहिँ उता 4-5 नम्बरको उपाध्यक्षमा 3टा पछि 2-3 चाहिँ 3 नम्बरको उपाध्यक्षमा पनि मानेर गयो।
अब मैले चाहिँ के पद बार्गेनिङ गरेँ त? अब केन्द्रीय सदस्यमा उहाँहरूले करिब 30% चाहिँ केन्द्रीय सदस्य चाहिँ दिन्छु भन्नुभएको थियो, 20% भन्नुभयो, पछि त्यो पनि मान्ने, पछि 12 जना भन्नुभयो, त्यो पनि मान्ने। अब अन्तिममा आएर उहाँहरूले चाहिँ अन्तिम दिनमा चाहिँ मैले के भनेको थिएँ भने यो कार्यान्वयन छिटो गर्नु पर्यो, 12 दिन भयो कार्यान्वयन गर्नु पर्यो भनेर मैले राखेकै थिएँ। अनि उहाँले अलि त्यो कार्यान्वयनमा गडबड गर्न थालेपछि म साधारण सदस्यमा बस्छु, उपाध्यक्ष पनि चाहिँदैन र एउटा चाहिँ वरिष्ठ नेता भन्ने एउटा पोस्ट राखिदिनुहोस्, त्यो त हाइरार्कीमा के पनि पर्दैन त्यो, होइन, यो सल्लाहकार भन्ने जस्तै हो। र साधारण सदस्यमा बस्छु भनेर मैले भनेको थिएँ। उहाँहरूलाई मैले फोन गरेर कुरा चाहिँ भेटेर सबै कुरा भनेको थिएँ। अब म कसरी चाहिँ अनि पदको चाहिँ बार्गेनिङ गर्ने मान्छे हुन्छ र अन्तिममा आएर उहाँहरूले त्यो सहमति आजदेखि चाहिँ ब्रेक भयो भनेर भन्नुभयो। अनि त्यसमा चाहिँ अझ चाहिँ अब सैद्धान्तिक रूपमा साम्यवादसम्मको कुरा चाहिँ प्रस्ताव राख्यो भनेर भन्नु, जुन कुरा हाम्रो कुनै एजेन्डामा पनि थिएन, एक दिन छलफल पनि भएको थिएन, के पनि थिएन। यो विषयहरू अब यो विषय चाहिँ अब तपाईँहरूले उहाँहरूलाई सोध्ने विषय हो।
अब
मैले पदको बार्गेनिङ कुनै पनि गरेको थिएन, तर उहाँहरूले त्यो किसिमले 12 दिनसम्म हामीलाई लिङ्गरिङ गरेर 12औं दिनसम्म देशका विभिन्न ठाउँमा उज्यालो नेपाल पार्टीका सबै चाहिँ हाम्रा साथीहरूलाई चाहिँ पार्टी प्रवेश गर्ने, हाम्रा केन्द्रीय सदस्यका साथीहरूलाई ब्याकडोरबाट छिराउने कामहरू पनि गर्नुभयो। यो चाहिँ पार्टी नेतृत्वलाई लाने भन्दा पनि यो पार्टीलाई कसरी ड्यामेज गर्न सकिन्छ भन्ने उहाँहरूको स्ट्राटेजी देखियो र उहाँले चाहिँ त्यो ब्रेक गर्नुभयो। ठिक छ, उहाँहरू चाहिँ आफ्नो हिसाबले जाओस्। हामीलाई पनि के खुसी लाग्यो भने अब चाहिँ यो चाहिँ रासोपाभित्र चाहिँ को कुराहरू भन्दा पनि हामी स्वतन्त्र हिसाबले अगाडि बढ्न सक्यौँ, कसैको पनि ब्यागेज लिन पनि परेन, हामी स्वतन्त्र हिसाबले अगाडि बढेका छौँ। अब उज्यालो नेपाल पार्टी एक आफ्नो हिसाबले एकमत भएर चाहिँ निरन्तर अगाडि बढ्छ।
भविष्यमा सहकार्य चाहिँ कतिको देख्नुहुन्छ फेरि त्यो पुरानो पार्टी?
अनि सहकार्य भनेको चाहिँ अलायन्स हुनसक्छ, सिटमा अलायन्स हुनसक्छ, अहिले त सम्भव छैन। अब कुनै पनि बेला राजनीतिक पार्टीहरूको अलायन्स हुनसक्छ, तर पार्टी एकीकरण मर्जर भन्ने कहिले पनि हुँदैन, त्यो चाहिँ हुँदैन।
यो सांस्कृतिक पार्टीसँग चाहिँ किन तपाईँहरूको कुनै त्यस्तो संवाद चलेन?
होइन, त्यस सम्बन्धमा अब उहाँलाई सोध्ने कुरा हो। हामी चाहिँ सबैमा ओपनै थियौँ, हामी कहिले पनि हामीले भनेका पनि थियौँ, सबैसँग अलायन्स गर्न पनि तयार छौँ हामी, होइन। अब नयाँ चाहिँ पार्टीहरूसँग हाम्रो कुनै त्यस्तो किसिमको कसैलाई हामी फेरि यो पार्टी कसैलाई गाली गर्ने, कसैलाई चाहिँ कुनै पार्टीलाई चाहिँ तल राखेर हामी माथि आउन खोज्ने पार्टी पनि होइन। हामी समान अस्तित्वमा उभिनुपर्छ भन्ने पार्टी हो। त्यो भएको हुनाले यो हाम्रो तर्फबाट भन्दा पनि उहाँहरूको तर्फबाट चाहिँ त्यो किसिमको इनिसिएसन भए जस्तो मलाई लाग्दैन।
जस्तो अध्यक्षज्यू, मेरो एउटा प्रश्न नि, तपाईँ जुन परिस्थितिमा मन्त्रालय सम्हाल्न जानुभएको थियो नि, तिनवटा मन्त्रालय जिम्मेवारी पूर्ण मन्त्रालयमा तपाईँ जाँदै गर्दाखेरि जनताले निकै आशा भरोसा अपेक्षा गरेको थिए र त्योभन्दा ठुलो अपेक्षा चाहिँ के थियो भने चुनावी सरकार हो, निर्वाचन गराउँछ, कुलमान जतिको व्यक्तित्व छन्, सुशीला कार्की जतिको आमा ठाउँमा हुनुहुन्छ, मन्त्रालय जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ भन्दै गर्दाखेरि तपाईँहरूले जसरी मन्त्रालय छोडेर यो उम्मेदवार बन्नको लागि जानुभयो नि, भन्न मिल्छ मिल्दैन, मैले तपाईँलाई भगौडा मन्त्री भने कतिको उचित होला कुलमानजी? तपाईँले आफ्नो नैतिकता गुमाएर जुन हिसाबले उम्मेदवार बन्नुभयो, मैले नैतिकताको प्रश्न कहाँनिर गरेँ भने तपाईँहरूलाई म्यान्डेट के थियो भने निर्वाचन गराउने र यो परिस्थितिलाई सहज वातावरणमा अर्को बन्ने सरकारलाई ह्यान्डओभर गर्नुपर्ने स्थितिमा तपाईँहरू जानुभएको थियो।
अहिले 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 भयो त म कुरा राखिहाल्छु नि तपाईँलाई। यो कुरा मैले धेरै कुरा ठाउँमा राखेको छु। जुन बेला चाहिँ जेनजी आन्दोलन भयो, आन्दोलन भएको 23 गते 24 गते 24 गते राति पनि जेनजीका साथीहरूसँग मेरो छलफल बहसहरू यो आन्दोलनमा मेरो पनि समर्थन साथ रहेको कुरा म तपाईँहरूलाई मैले फेसबुकबाट सबैलाई दिएकै हो।
त्यो आन्दोलनपछि कस्तो सरकार बन्छ भन्ने विषयमा धेरै चर्चा परिचर्चाहरू पनि भएकै हो, हैन? कसरी चाहिँ त्यो सरकार बन्छ, के हुन्छ भन्ने कुराहरूमा धेरै अन्यलता थियो। तपाईँहरूलाई जेनजीका साथीहरू मसँग प्रत्यक्ष रूपमा बसेका, रातभरि रातभरि बसेका साथीहरूसँग चाहिँ हाम्रो छलफलहरू पनि भएको हो। र जुन हिसाबले सरकार बन्यो, सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा सरकार बन्यो, हामीले समर्थन गऱ्यौँ, उहाँको चाहिँ सफलताको कामना गऱ्यौँ। र त्यसपछि हामीले चाहिँ यो अब 6 महिनापछि चुनाव घोषणा भएपछि यो उज्यालो नेपाल अभियान भनेर हामीले धेरै अगाडिदेखि देश विदेशमा अगाडि चाहिँ बढिरहेका थियौँ। र उज्यालो नेपाल अभियानलाई चाहिँ 84मा हामी पार्टीको रूपमा कन्भर्ट गरेर अगाडि बढ्छु भन्ने हिसाबले हामी अगाडि बढेका थियौँ र हामीले पार्टी दर्ता गरेर अगाडि बढ्ने हिसाबले हामी अगाडि बढ्यौँ। तत्कालीन समयमा चाहिँ सम्माननीय प्रधानमन्त्रीले पटक पटक उहाँले आफूले ओपनली भन्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले बोलाएर यो सरकारमा तपाईँहरू आइदिनु पर्यो, यो सरकार एउटा नागरिकको एउटा फेस, किनभने पोलिटिकल नेतृत्वको त सरकार बन्न सक्दैन र नागरिकहरूले एउटा जनताले विश्वास गरेको व्यक्तिहरूको चाहिँ यहाँ आइदिनु पर्यो या तपाईँहरू आइदिनु पर्यो, म लगायत चाहिँ मलाई चाहिँ विशेष गरेर चाहिँ भन्नुभएको थियो। र जेनजीका साथीहरूले पनि तपाईँहरू कोही पनि नगइदिने अनि चाहिँ यो सरकारमा चाहिँ अलि पब्लिक फेस भएको डेलिभरी दिन सक्ने व्यक्तिहरू गएन भने यो सरकारको चाहिँ जुन किसिमको क्रेडिबिलिटी छ त्यो हुन सक्दैन, तपाईँहरू जसरी पनि जानुपर्छ भनेर जेनजीका साथीहरूले पनि भन्नुभयो, अहिले पनि सोध्नुभयो हुन्छ है। र सम्माननीय प्रधानमन्त्रीज्यूले पनि चाहिँ तपाईँहरू आइदिनु पर्यो भनेर भन्नुभएकै हो। उहाँले अहिले पटक पटक भन्नुभएको छ, पब्लिकली भन्नुभएको छ। मैले के भनेको थिएँ भने म चाहिँ अब चुनाव के अरे पार्टी खोलेर म चुनावमा आउँछु, म यो सरकारमा आउँदिनँ भनेकै थिएँ। तर उहाँहरूले के भन्नुभयो भने ठिक छ, 2 महिना बस्नुहोस्, 3 महिना बस्नुहोस्, आउनुहोस्, त्यसपछि तपाईँलाई चाहिँ चुनावमा गएर चाहिँ चुनाव लड्नलाई तपाईँलाई छुट छ, तपाईँलाई पार्टी खोलेर चुनाव जानुहोस्, जे गर्नुहोस्, तर अहिले चाहिँ यो भ्याकुममा यो देशलाई एउटा सही अवतरण गर्नको लागि तपाईँहरू जस्तो व्यक्तित्वहरू आउनु पर्यो भनेर उहाँले प्रष्ट भन्नुभएको छ, पब्लिकली पनि भन्नुभएको छ, म पनि त्यही हिसाबले गएको। र मैले के भने म सकेसम्म जान्न भन्दा भन्दै उहाँहरूले चाहिँ अनुरोध गरेपछि मैले पनि के देखेँ भने एउटा यति भ्याकुम चाहिँ कसरी देश कता जान्छ र एउटा देशलाई सही अवतरण हुन सकेन भने यो देश कतातिर जान्छ भन्ने अवस्था थियो र कसैले पनि त्यो रेस्पोन्सिबिलिटी लिन मानिरहेको थिएन त्यो अवस्थामा। र मैले पनि के हो भने यो देशको चाहिँ एउटा विषम परिस्थितिमा एउटा सही अवतरण गर्नुपर्छ भनेर त्यो जिम्मेवारी मैले स्वीकारेर गएको। स्वीकारेर गइसकेपछि मैले 3 महिनामा दिनुपर्ने डेलिभरी मैले दिएको छु, तपाईँहरूले देखिने गरेर दिएको छु, सरकारले देखिने गरेर दिएको छु। म त्यहाँ हुँदाखेरि सबभन्दा चाहिँ डेलिभरी त्यही 3टा मन्त्रालयबाट डेलिभरी दिएकै हो। हामीले 115 दिनमा 107वटा भन्दा बढी चाहिँ कामहरू चाहिँ देशभरि गर्नुपर्ने, कार्यान्वयनमा ल्याउनु पर्ने, नीतिगत निर्णय गर्नुपर्ने कामहरू 24 घन्टा खटेर हामीले त्यो डेलिभरी दिएका थियौँ। त्यो डेलिभरी चाहिँ यो सरकारको क्रेडिबल सरकार बनाउनलाई पनि हामीले योगदान गऱ्यौँ र त्यही कारणले र त्यसमा यो अब चुनावमा जानुपर्छ, चुनावको वातावरण बनाउनुपर्छ भनेर हामी चाहिँ यो चुनावी वातावरण बनाउनलाई पनि हाम्रो ठुलो योगदान छ। अब जब चुनाव हुने वातावरण बन्यो, चुनाव अब चुनाव घोषणा भयो, चुनाव घोषणा मात्रै, घोषणा त पहिल्यै भएको थियो, चुनाव हुने वातावरण सबै भइसकेपछि चुनाव हुने पक्का चाहिँ हुनुमा हामी त्यहाँ गएको हुनाले यो पनि यो चुनावको हाम्रो पनि श्रेय छ। यो चुनाव हुनुमा हाम्रो मन्त्रालय, हामीले मन्त्रालय सम्हालेको हुनाले पनि र सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ जुन इफोर्ट रह्यो त्यो कारणले यो चुनाव भयो। अब हामीले त्यो चुनाव डेलिभरी जनतालाई दिनुपर्ने डेलिभरी पनि दियौँ, चुनाव पनि गरायौँ।
यो त हाम्रो पनि चाहिँ ठुलो योगदान छ नि यो चुनाव गराउनुमा, यो देशलाई एउटा सही अवतरण गराउनुमा हाम्रो ठुलो योगदान छ। हामी त्यहाँ नगएको भए हामी भन्न सक्दैनथ्यौँ र हामीले नै सबै गर्यो भन्ने होइन, तर त्यो जिम्मेवारीका साथ त्यो क्रिटिकल समयमा, अप्ठ्यारो समयमा जिम्मेवारी लिन पनि सक्नु पर्दो रहेछ नि। म त्यहाँ गइसकेपछि अरू साथीहरू पनि आउनुभयो, तर त्यहाँ चाहिँ 2-4 दिनको 2-3 दिनमा भ्याकुम थियो। त्यो भ्याकुमलाई, त्यो जिम्मेवारीलाई लिनलाई त्यो किसिमले चाहिँ कतिजना साथीहरूलाई मैले नै रिक्वेस्ट गर्दा पनि अलि चाहिँ पब्लिक फेस भएका साथीहरूलाई ल आइदिनु पर्यो भन्दाखेरि कोही पनि आउनु मान्नु भएन, कोही पनि आउनु मान्नु भएको थिएन। हामीले त्यो रिस्क लिएर गयो, त्यो रिस्क लिएर जनता यो देशलाई अवतरण पनि गऱ्यौँ, डेलिभरी पनि गऱ्यौँ र चुनाव हुने वातावरण बनाउनुमा हाम्रो भूमिका छैन, हामीले भूमिका खेल्यौँ। र मैले भनेको अनुसार नै मैले अब चुनाव हुने भयो, चुनाव हुने भएपछि म चुनावमा जान्छु भनेर मैले राजीनामा दिएर आएको। यो चाहिँ चुनावमा जान्छु, राजीनामा दिनलाई चाहिँ ओपन छ, भागेको होइन। हामीले डेलिभरी दिएर चुनाव हुने वातावरण बनाएर आएका हौँ।
अब चाहिँ कुनै अन्यलता देख्नुहुन्छ देख्नुहुन्न तपाईँ?
हिजो पढ्नु पाउनु, म कम्प्लिट गर्छु। अब चुनाव गरेर आएका, चुनाव हुने वातावरण बनाएर अब डेली
होइन, मिति तय भयो, अझै पनि विभिन्न खाले टिका टिप्पणी त अझै पनि छ, जोखिमका लहरहरू त अझै पनि आउन सक्छन्। तपाईँ जस्तो काबिल मन्त्री त्यहाँ भइदिएको भए प्रधानमन्त्रीलाई साथ सहयोग, त्यो एउटा साथमा हामी छौँ भन्ने कम्तीमा कुलमान घिसिङ जतिको व्यक्तित्व त्यहाँ हुनुपर्छ भन्ने चाहिँ
अहिले चुनाव हुने वातावरण बनिसकेको छ। चुनाव चाहिँ देशैभरि चुनावको माहौल बनेको छ। त्यो माहौल बनाएर हामी आएका छौँ र त्यो चुनाव अब हुन्छ। र चुनाव हामी किन चुनावमा आउनु पर्यो त? हामीले भनिरहेछौँ, मैले त सुरुमा भनेका छौँ र आगामी दिनमा अर्को चाहिँ संसदमा अब हामीले चाहिँ आफ्नो चाहिँ उपस्थिति जनाउन सकेन भने अनि हामी चाहिँ सही मान्छे भन्ने, यो देशलाई परिवर्तन गर्छु भन्ने, अनि चुनावै नलड्ने, अनि त्यसपछि बाहिर गएर कराएर चाहिँ त्यो त राम्रो भएन। त्यो भएको हुनाले अब चाहिँ यो देशलाई परिवर्तन गर्नुपर्छ र यो देशको चाहिँ आर्थिक समृद्धिको लागि लड्नुपर्छ र सुशासन कायम गर्नलाई अब हामी जस्ता व्यक्तिहरू आउनुपर्छ भनेर अरूलाई पनि प्रोत्साहित गर्नलाई आएको आउनु, अरू पनि आउनुपर्छ। यो देशमा चाहिँ हामी चाहिँ एउटा चुनाव 2 महिनामा चुनाव गरेर अनि चुप लाएर बस्नलाई गएको हो। हामी यो देशको परिवर्तन गर्नलाई आएका हौँ, यो देशलाई समृद्ध बनाउनलाई आएको हो, यो देशमा भ्रष्टाचार मुक्त चाहिँ समाज बनाउनलाई आएको हो। त्यो भएको हुनाले अब चुनावमा लडेर संसदमा नगइकन त्यो सम्भव हुन्छ? त्यो कारणले पनि हामी चुनावमा आएका हौँ। अब चुनाव चाहिँ हामी जितेर गएपछि यो अब त्यसपछि संसदमा यो सरकारमा एउटा परिवर्तन आउँछ। परिवर्तन हामीले मात्रै गर्छौँ भनेको छैनौँ। त्यो परिवर्तनको लागि हामी नेतृत्वमा जानुपर्छ, सरकारमा जानुपर्छ अथवा हामी संसदमा प्रतिनिधित्व गर्नुपर्छ भनेर हामी चुनावमा आएका छौँ। अब 2 महिना हामी चाहिँ चुनाव गरेर चाहिँ चुप लाएर बस्नको लागि हामी चुनावमा गएको थिएन। मैले प्रश्न भनेको हो।
जस्तो अध्यक्षज्यू जेनजी घाइते नजिकै हुनुहुन्छ, जुन प्रणालीमा तपाईँहरू निर्वाचनमा होमिनु भएको छ नि, यो प्रणाली अन्तर्गत जाने हो भने 84मा स्वतःस्फूर्त चुनाव आउँथ्यो होइन, उहाँ जस्तो खुट्टा गुमाउनु परेको छ, कैयौँले परिवार गुमाउनु परेको छ होइन, देशमा एउटा विध्वंस मचियो र तपाईँहरू अहिले हामी निर्वाचनमा जाँदैछौँ भन्दै गर्दाखेरि जुन पुरानो एउटा प्रणालीमा जाँदै हुनुहुन्छ, यसले निकास चाहिँ कतातिर दिन्छ? तपाईँले कस्तो सोच्नु भएको छ? अब तपाईँकै पार्टी धेरैमा हामीले देखेको प्रत्यक्षमा तपाईँ आफै आउनुभयो भने आउनुभयो, नभए त्यस्तो एक किसिमको लहर देखिँदैन होइन। अब परिवर्तन चाहने अर्का हर्क साम्पाङको उस्तै छ अवस्था होइन। तपाईँहरूको नयाँ जो आशा अपेक्षा गरेको व्यक्तिहरू मिलेर नजाँदै गर्दाखेरि निराशा अझै थपिँदै गएको छ। यो परिस्थितिमा कसरी जनताले त्यो अपेक्षा गर्ने कि अब परिवर्तन हुन्छ?
ल, पहिलो कुरा के हो भने तपाईँले म एक्लै जित्छु भन्ने होइन। यो देशमा हाम्रो सशक्त प्रतिनिधित्व हुनेछ, धेरै ठाउँमा हामी जित्छौँ। तपाईँले यो देशमा यो झापामा बसेर मात्रै यो देशको आकलन गर्न सक्नुहुन्न र एउटा मान्छेको भिड देखेर मात्रै यो सम्भव छैन। यो देशमा कसरी चाहिँ परिवर्तन आउँछ, प्रतिनिधित्व कसरी हुन्छ भनेर हामीले बुझेका छौँ। यो देशभरिको चाहिँ परिस्थिति हामीले बुझेका छौँ। तपाईँले रिजल्ट आएपछि देख्नुहुन्छ, रिजल्ट आएपछि तपाईँहरूले प्रश्न देख्नुहुन्छ।
त्यो प्रणालीको कुरा हो क्या मेरो प्रश्न।
र अर्को कुरा के हो भने प्रणालीको कुरा तपाईँले भनेको कुरा सही हो। तपाईँले भनेको हिजो हामी यही प्रणालीको विरुद्धमा लड्यौँ, स्थायी सरकार बनेन र स्थायी सरकार नबनेको कारणले धेरै चाहिँ समस्या आयो, भ्रष्टाचार भयो, धेरै कुरा भयो भन्ने कुराहरूमा चाहिँ अब यो जेनजी आन्दोलनको यत्रो चाहिँ 76 जना बित्नुभयो, यत्रो चाहिँ घाइते शहीदहरू रूपमा घाइते चाहिँ साथी घाइते हुनुभयो र यत्रो चाहिँ भएको परिवर्तन हो भन्ने कुरा तपाईँको सही कुरा हो। म यही कुरा बोलिरहेको हो, चाहिँ मन्त्री परिषदमा बोल्ने म पहिलो व्यक्ति हो।
यस्तो छन् कुलमानजी
यो म पहिला सिद्ध्याउन दिनु न। यो परिवर्तन यत्रो चाहिँ बलिदानले ल्याएको परिवर्तन एउटा सरकार फेरेर फेरि त्यही चुनाव गराउनलाई मात्रै ल्याएको जस्तो भएको छ भन्ने कुरामा म पनि सहमत छु।
तपाईँ?
तपाईँले भनेको कुरा पर्खनुहोस् न, म सिद्ध्याउन दिनुहोस् न। अब यो विषयमा मैले गम्भीर विषयहरू पनि राखेको छु। यो सरकार अब चाहिँ जेनजी आन्दोलनले उठाइएका विषयहरू चाहिँ भ्रष्टाचार, सुशासन लगायत यो देशमा शासकीय स्वरूपमा चाहिँ परिवर्तन खोजेका थिए, यो स्थायी सरकारको कुरा खोजेका थिए, त्यो त चाहिँ सम्भव भएन नि यही प्रणालीमा गइसकेपछि भन्ने कुरा उठाएको विषयहरू तपाईँहरूको जायज कुरा हो। र अब धेरै कुराहरू छलफल गर्दाखेरि एउटा चाहिँ जुन अब यो विषय जुन बेला सहमति भयो, म त्यो सहमतिमा थिएन। त्यो जुन बेला सम्माननीय प्रधानमन्त्रीज्यू चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ घोषणा भयो र एउटा सहमति भयो, त्यो सहमति चाहिँ यो संविधानलाई भित्रैबाट चाहिँ उपाय खोजेर यो संविधानलाई मानेर चाहिँ अगाडि बढ्ने एउटा सहमति गरिएर आएको यो सरकार भएको हुनाले अब यो संविधानभन्दा बाहिर गएर चाहिँ स्थायित्व खोज्न सकिँदैन भन्ने चाहिँ अहिलेको चाहिँ मान्यता पनि हो। यो संविधानभन्दा बाहिर जान साथ धेरै कुरामा फेरि अनस्टेबिलिटी हुन्छ, धेरै कुरा चाहिँ अस्थिरतातिर जान्छ, धेरै चाहिँ देशै अस्थिरतातिर जाने हुनाले यो संविधानभित्र अहिलेको लागि चाहिँ हामीले स्थायित्व खोज्नुपर्छ भनेर यो अहिले चुनावतिर आएको छ। अब चुनाव पछिको अवस्था चाहिँ हिजोकै अवस्था रहन्छ नि भन्ने कुरा उहाँहरूको कुरा एकदमै जायज हो, एकदमै जेन्युन क्वेसन हो। यो विषयलाई चाहिँ अब जनताले चाहिँ हेर्नुपर्ने, निर्णय गर्नुपर्ने विषय पनि हो। अब नयाँ चाहिँ यो चुनावमा सही व्यक्तिहरूलाई, कुनै पनि पार्टीको सही व्यक्तिहरू चुनेर पठाउनु पर्यो र त्यो पार्टी, त्यो व्यक्तिहरूले संसदमा गएका पार्टीहरूले अब चाहिँ सबैले मिलेर अब देशमा स्थायित्व कसरी गर्न सक्छ भन्नेतिर त्यसलाई शासकीय स्वरूप केही संशोधन गर्नुपर्छ, संविधानमा केही संशोधन गर्नुपर्छ भने संशोधन गरेर पनि जानुपर्ने अवस्था आउन सक्छ। र नेतृत्व यदि सही भयो भने सही जनताले विश्वास गरेको नेतृत्वहरूले नेतृत्व गर्यो र डेलिभरी त्यसरी गर्यो भने स्थायी सरकार चाहिँ रहने छ भन्ने म चाहिँ विश्वस्त छु। त्यो कारणले केही चाहिँ संशोधन गरेर संविधानमा चाहिँ संशोधन गर्नुपर्ने छ भने आगामी चाहिँ संसदले गर्ने गरेर भए पनि अगाडि बढ्नुपर्छ। अहिलेको परिस्थितिलाई हेरेर अहिलेको परिस्थिति संविधानभन्दा बाहिर जान साथ देश अस्थिरतातिर जाने हुनाले अहिले हामी यही चाहिँ 84को चुनाव 72 82मा आयो भनेर यसलाई मानेरै जानुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ हो।
हजुर, अब यो यक्ष प्रश्न तपाईँहरूको पार्टीमा के छ भने जस्तो अब अहिले नव वैकल्पिक हुन्छ, अब अन्तिम प्रश्न, नव वैकल्पिक
अब धेरै नगरौँ, अब है अब
एउटा क्वेसन मसँग छ सर।
सुन्नु, नव वैकल्पिक शक्तिहरू आउँदै गर्दा तपाईँ अब जलविद्युत परियोजनामा र 3 महिने 3वटा मन्त्रालयमा तपाईँको एडमिनिस्ट्रेसनको एउटा कौशलता क्षमतालाई एउटा मूल्याङ्कन गर्दा त्यो लोकप्रिय छन्, तर फेरि वैकल्पिक शक्तिमा अरू चाहिँ पपुलिस्टहरूको आज सूचना सञ्चार प्रविधिले हाबी उहाँहरूले प्रयोग सही ठाउँले गरेर आज उनीहरूको यो अवस्था चाहिँ अलिकति प्रभाव बढी देखिन्छ।
अर्को हाम्रो क्यान्डिडेट्सको मिटिङ पनि छ कि।
त्यस्तोमा तपाईँ अलिक टेस्टेड पनि हो क्या, तर यसलाई कसरी चिर्नुहुन्छ अब यो?
होइन त त्यही त जनताले बुझ्नु पर्यो। एउटा चाहिँ हामीले पहिचान चाहिँ कुनै भाषण गरेर कुनै चाहिँ सोसल मिडियामा चाहिँ लेखेर हाम्रो पहिचान होइन, हामीले काम गरेको पहिचान हो। उज्यालो नेपाल पार्टी भनेको हामीले डेलिभरी दिएर आएको, हाम्रो पहिचानै डेलिभरी हो। हामी आगामी दिनमा पनि डेलिभरी दिन्छु भनेर आएको, समृद्ध नेपालको समृद्धिको लागि हामी काम गर्छु भनेर आएको, हाम्रो पहिचान त्यही हो। त्यसलाई विश्वास गरेर जनताले मत दिनु पर्यो, जनताले मत दिनु पर्यो। हामी फेरि पनि हामी त्योभन्दा धेरै राम्रो काम गरेर डेलिभरी दिएर अगाडि बढ्नेछौँ र आगामी दिन जनताले त्योभन्दा बढी विश्वास गर्नेछ भन्ने हाम्रो कुरो हो।
अन्तिममा रिमा विश्वकर्मालाई के छ तपाईँको सन्देश?
ल अब मैले भनिसकेको छु,
तपाईँलाई आइडल पर्सन मान्नुहुन्छ? अन्तिममा
सर मेरो एउटा मात्रै प्रश्न सर, एउटा मात्रै प्रश्न, मेरो एउटा मात्रै प्रश्न।
उहाँलाई शुभकामना दिएको छु। उहाँ अब संसद हुँदै हुनुहुन्छ, उहाँलाई शुभकामना।
100% स्योर होइन?
ल यता बसे पनि थियो 100%, उता जानुभयो ठिकै छ, उहाँले
जस्तो हजुरहरूको एकता चाहिँ 12 दिन,
त्यही त।
है।
हजुरहरूको एकता चाहिँ
धन्यवाद।
ल अब सिद्ध्यौ।
ल।
एउटा मात्रै।